नमस्कार। गत हप्ता चुनावका कारण हाम्रो नियमित एपिसोड प्रसारण हुन सकेन, तर आज भने हामी पुनः रथोत्पलको नयाँ एपिसोडका साथमा उपस्थित भएका छौँ। यो एक हप्तामा देशमा धेरै परिवर्तन भइसकेका छन्। गत फागुन 21 गते प्रतिनिधि सभाको चुनाव भयो। पछिको मत परिणामले यो पटक पुराना भनिएका राजनैतिक दललाई 5 वर्षलाई आराम दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनताहरूले ठुलो जिम्मेवारी सुम्पेका छन्। यस परिप्रेक्ष्यमा कोही कसैले भनेको एउटा कुरा याद आयो, सुगा र मैना आफ्नो मिठो बोलीका कारण पिँजडामा थुनिन्छ, तर बकुल्ला थुनिँदैन। कतिपय अवस्थामा मौन रहनु वा संयम अपनाउनु नै सबैभन्दा ठुलो शक्ति हो। आफ्नो शक्ति र कमजोरीलाई बुझेर सही समयमा सही कदम चाल्नु नै बुद्धिमानी हो। दर्शकवृन्द, रास्वपाका वरिष्ठ नेता बालेन शाहले नबोलेरै आफू पनि जिते अनि सिंगो पार्टीलाई पनि पहिलो दल बनाए। अनि धेरै बोल्ने नेताहरूको हकिकत भने के भएको छ त्यो हामी सबैले थाहा पाइसकेका नै छौँ। हाम्रो देशमा नेताहरू मात्रै बढी बोल्ने कहाँ हो र, हामी जनता पनि उस्तै। चुनाव अघि हामी सबै ज्योतिष, यसले यहाँ जित्छ, यसले यति मत पनि कटाउँदैन आदि इत्यादि। यसपालि जनताहरूले बढी बाजी झापा 5 का लागि राखे, बालेन भर्सेस केपी ओली। तर आज तिनले दुःख पाइरहेका छन्। जे होस्, चुनाव सकियो, मत परिणाम आइसक्यो। अब नयाँ सरकारको प्रतीक्षामा छन् नेपाली जनता र बिस्तारै हाम्रो चलचित्र क्षेत्र पनि चलायमान हुने क्रममा छ। अभिनेत्री निशा अधिकारी चुनावमा उठेर लज्जास्पद हार बिहोरेपछि पुनः चलचित्र अभिनयमै फर्किएकी छन्। हाल उनी कस्तुरी नामक चलचित्रको सुटिङमा व्यस्त छिन्। यता चलचित्र निर्माता समेत रहेका सञ्चारकर्मी ऋषि धमलाको पनि जमानत जफत भयो। उनले आम जनता पार्टीमा अबदेखि नरहेको घोषणा समेत गरिसकेका छन्। अब उनी पुनः सञ्चारकर्ममा फर्कन्छन् कि के गर्छन् त्यो भने समयले नै बताउनेछ। र खुसीको कुरा, रास्वपाबाट समानुपातिक कोटाबाट गायक एवं अभिनेता प्रकाश सपुत, अभिनेत्री हिमा विश्वकर्मा लगायत भने सांसद बन्ने पक्का पक्की जस्तै छ। जे होस्, चुनाव चुनाव र मात्रै चुनावका बारेमा यत्र तत्र सर्वत्र चर्चा भइरहेका बीचमा पनि चुनावको सन्धारमा रिलिज भएको चलचित्र राम नाम सत्यको धागोले बाटेको बोलको गीतले भने केही हदसम्म चर्चा बटुल्यो। यो गीतले 25 लाख बढी भ्युज पाउँदा टिकटकमा पनि यो गीत निकै चलिरहेको छ। चलचित्र राम नाम सत्यको आजै मात्र टिजर समेत सार्वजनिक भएको छ। उता चुनावको मुख्यमा रिलिज भएको महानायक राजेश हमाल अभिनीत चलचित्र प्रवासी जीवनको व्यापार 2 लाख पनि पुगेन। तर पल शाह अभिनीत चलचित्र आबाट आमाले भने 12 करोड 66 लाख भन्दा बढीको व्यापार गरेको छ। पल शाहको अहिलेसम्मकै सबैभन्दा धेरै व्यापार गर्ने चलचित्र बनेको छ आबाट आमा। यस्तै अभिनेत्री रेखा थापाले माया भनेकै यस्तै होलाको निर्देशन थालेकी छन् भने नाजिर हुसेन, गौरव पहाडी, प्रकाश शाह, भुवनराज उप्रेती र आकृति बुढाथोकी प्रमुख भूमिका रहने गरी नयाँ चलचित्र मुक्तिपुरको शुभ मुहुर्त गरिएको छ। यस्तै नारी दिवसको अवसर पारेर महेश त्रिपाठी, रिचा शर्मा, वर्षा शिवाकोटी, हिरमल शर्माको मुख्य भूमिका रहने गरी चलचित्र टीकाको निर्माण घोषणा गरिएको छ। अभिषेक खड्काले निर्माण गर्ने चलचित्रलाई शङ्कर कार्कीले निर्देशन गर्ने लागेका छन्। यस्तै 2083 साल वैशाख 11 गतेबाट प्रदर्शनमा आउने चलचित्र परालको आगोको 107 टिजर सार्वजनिक भएको छ। सुशील पोखरेलको निर्माणमा बनेको चलचित्रलाई लक्ष्मण सुनारले निर्देशन गरेका हुन् भने चलचित्रमा सौगात मल्ल, प्रकाश सपुत अनि सुहाना थापाको मुख्य भूमिका रहेको छ। सुशील देवकोटाले मूल कृतिबाट यो चलचित्रलाई पटकथामा रूपान्तरण गरेका हुन्। यसरी हाम्रो क्षेत्र पुरानै लयमा फर्कँदैछ र भोलि शुक्रबारबाट पनि एउटा नयाँ चलचित्र रिलिजको क्रममा रहेको छ। चलचित्र हो लालिमा।
लेखक एवं निर्देशक रोशन मिराजको निर्देशनमा बनेको चलचित्र लालिमा भोलि शुक्रबार फागुन 29 गतेबाट प्रदर्शनमा आउने भएको छ। यौनकर्मीहरूको जीवन, उनीहरूले भोग्ने सामाजिक तथा मानसिक अवस्थालाई केन्द्रमा राखेर निर्देशक मिराजले यो चलचित्रको निर्माण गरेका हुन्। चलचित्र लालिमामा रोशन कार्की, उषा रजक, सुषमा निरौला, जीवन भट्टराई, घनश्याम जोशी, सबिन कटेल, किशोर भण्डारी, कृष्ण भक्त महर्जन लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। सार्वजनिक चलचित्र लालिमाका प्रचार सामग्रीहरूलाई दर्शकहरूले रुचाएका छन्। चलचित्र लालिमा एम्प्लिफाई चेन्जको सहकार्यमा फेथ आस्थाको ब्यानरमा निर्माण भएको चलचित्र हो। चलचित्र लालिमालाई अनिश ठकुरी, सरू अधिकारी र रिना लामाको टिमले निर्माण गरेको हो।
चलचित्र लालिमाका बारेमा तयार पारिएको यो रिपोर्ट पश्चात आज हामीसँग चलचित्रका बारेमा कुराकानी गर्नका लागि लालिमाकी मुख्य अभिनेत्री रोशनी कार्की हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ। आउनुहोस्, रोशनीलाई स्वागत गरौँ। रोशनीजी, स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
कस्तो भइरहेछ लालिमाको लागि लिएर? मनमा के आइरहेछ यतिखेर?
अलिकति नर्भसनेस नै छु, नर्भस भइरहेको छ, कस्तो प्रतिक्रिया आउँछ होला सबैबाट भन्ने कुरा नै छ मलाई चाहिँ।
यतिखेर देशभरि एकदमै चुनावका गतिविधिको सरकार कहिले बन्ने होइन, कसले जित्यो कसले हार्यो यस्ता कुराहरू भइरहँदाखेरि यो फिल्म रिलिज हुँदैछ, कतिको डर छ वा तपाईँको अपडेट चाहिँ त्यो चुनावमै छ कि मेरो फिल्मको प्रमोसन कहाँ कहाँ भइरहेछ, मेरो बारेमा के के भइरहेछ भन्नेमा बढी केन्द्रित हुनुहुन्छ?
हजुर, म दुइटै बराबरी लाने कोसिस गर्दैछु। मेरो लागि अब राजनीति पनि अब बल्ल बल्ल बुझ्न खोज्दैछु म पनि होइन, त्यो हिसाबले यतातिरको पनि छँदैछ। मेरो आफ्नो फिल्मको बारेमा पनि अब बरु आफू दौडिने ठाउँमा दौडिरहेको छु, तर के आइरहेछ कस्तो भइरहेछ भन्ने कुरा चाहिँ मैले खासै हेर्न पाएको छुइनँ। अब यही चुनावी माहौलमा नै रिलिज गर्नुको रिजन चाहिँ हाम्रो वुमेन्स डे अस्ति जुन चाहिँ यही विकभित्र पारौँ, अब पार्न त हामीलाई मन चाहिँ वुमेन्स डेमै पार्न मन थियो, इन्टरनेसनल वुमेन्स डे, सो महिला दिवसमै पारौँ भन्ने कोसिस गर्दा गर्दै चाहिँ हाम्रो अब यो कमसेकम यो महिला दिवसको विकभित्रमा पारौँ भनेर चाहिँ हामीले त्यसरी नै सोचेको भएर यही बेलामा यही माहौलमा आयो खासमा।
कस्तो छ फिल्म रिलिज पूर्वको प्रतिक्रिया? जब प्रचार सामग्रीहरू फिल्मको आए, तपाईँले फिल्म गरेको चाहिँ सीमित वर्गलाई मात्र थाहा थियो होला, यसको जब प्रमोसनल कन्टेन्टहरू रिलिज भइसकेपछि चाहिँ सबैले हेरे नि, त्यसपछिको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ यहाँले?
हजुर, एकदम राम्रो नै भन्नुपर्छ होला। पहिलो कुरा चाहिँ मलाई आफ्नो हिसाबले मैले काम गरेँ, तर मेरो वरिपरिको मान्छे अथवा चाहिँ नि मेरो परिवारसँग सम्बन्धित मान्छेहरू उहाँहरूले चाहिँ अलिकति फरक प्रकृतिको प्रक्रिया दिनुहुन्छ जस्तो मैले चाहिँ सोचिरहेको थिएँ, एक्सपेक्ट गरिरहेको थिएँ, तर फेरि एकदमै फरक आयो। जस मन पराइदिनु भएको छ सबैजनाले, एक खालको आश छ है तिमीले गरेको यो काम चाहिँ एक खालको राम्रै काम निस्किन्छ जस्तो हामीले जति पनि सामग्रीहरू हेरिरहेछौँ त्यहाँबाट चाहिँ राम्रै नै भइरहेछ भनेर स्पेसली मेरो थिएटरको सर्कलले चाहिँ मलाई एकदमै एप्रिसिएट गरिराख्नु भएको छ।
हजुर, यो खास अब यौनको विषयमा यो समाज अझै पनि खुलेर बोल्न चाहिरहँदा हुँदैन होइन, मान्छेलाई त्यो आवश्यक कुरा हो, तर त्यसलाई खुलेर बहस गरौँ भन्ने चाहिँ मान्छेहरूमा अझै पनि त्यो चेतनाको कमी हो वा त्यो समाजमा अझै पनि केही अप्ठ्यारा तत्त्वहरूले त्यो कुराहरू आइरहेछन्। तर तपाईँले यही विषयमा फिल्म गर्नुभयो होइन, यसको पोजिटिभ र नेगेटिभ प्रतिक्रियाको सामना गर्न कतिको तयार हुनुहुन्छ तपाईँ?
लगभग पोजिटिभ त सामना गरि नै हालिन्छ यति हो भने, अब गाह्रो हुने नेगेटिभ प्रतिक्रियाको लागि हो। अब त्यसको लागि मैले जुन काम गरेको छु यो हामी जस्तै महिलाहरूको लागि गरेको होइन, उहाँहरूले भोगेको यो यौन हिंसाको बारेमा चाहिँ हामीले यहाँनिर अलिकति देखाउन खोजिरहेको छौँ। सो मैले कुनै पाप गरेको होइन, मैले नराम्रो काम गरेको होइन, म जस्तै अर्को व्यक्तिको लागि मैले बोलेको हो भनौँ न। मैले जे कर्म गर्छु त्यो कर्मको माध्यमबाट मैले बोल्न खोजेको हो। सो नेगेटिभ प्रतिक्रिया आउँछ, मलाई थाहा छ, लगभग आउँछ नै होला मलाई जहाँसम्म लाग्छ। किनभने अनि म त्यो कुरालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि सबैले आफ्नो आफ्नो सोच अनुसार, आफ्नो आफ्नो हुर्काई विचार अनुसार, वातावरण अनुसार नै हरेक कुरालाई हेर्छ।
हजुर,
मेरो कुरालाई पनि मैले गर्न खोजेको राम्रै हो, तर कसैले यसलाई चाहिँ अन्यथा लिएर विभिन्न अरू तिर घुमाएर चाहिँ यसलाई नेगेटिभ बनाइदिनुहुन्छ भने पनि ठिकै छ, तर केही न केही त पोजिटिभ जाला नि भन्ने नै आश छ मलाई।
यो विषयमा फिल्म बनाउने आर्ट निर्देशकले गर्नुभयो, टिमले गर्नुभयो, तपाईँलाई अप्रोच आइरहँदाखेरि चाहिँ केही समय सोच्नुभयो कि सिधै स्वीकार्नु भयो?
मैले त सिधै नै स्वीकारेँ। सोच्न चाहिँ बरु केही समय के विषयमा सोचेँ भन्दाखेरि अब यो चरित्रलाई मैले न्याय दिन सक्छु कि सक्दिनँ, मैले एउटा यो फिल्मलाई नै बोकेर हिँड्ने खालको क्षमता राख्छु कि राख्दिनँ, अलिकति न्याय गर्न सक्दिनँ कि भन्ने कुरामा चाहिँ अलिकति सोचेँ। त्यसपछि अब डिरेक्टर लगायत अरू वरिपरिको सबैजनाले नै कोसिस गरौँ सकिन्छ भन्ने खालको कुरा आएपछि मैले यसलाई स्वीकार गरेको।
खासमा एउटा मेकरले चाहिँ त्यो समुदाय, त्यो वर्ग, त्यो व्यक्ति विशेषलाई लक्षित गरेर धेरै फिल्महरू बनाउने प्रयास गर्छ। कति असफल हुन्छन्, कति सफल पनि हुन्छन्।
हजुर
यहाँ धेरै उदाहरण पहिला पनि छ कि यो हाम्रो विषयमा फिल्म बनाइदियो, उसले आर्ट चाहिँ गर्यो, तर अझ यसलाई चाहिँ न्याय गर्न सकेन भनेर रिसाएको वा चित्त दुखाएका पार्टहरू पनि धेरै छन् होइन।
हजुर हजुर हजुर
अरू अरू फिल्महरू हेर्दाखेरि पनि तपाईँको यौनकर्मी महिलाको विषय भयो, उनीहरूका समस्या यावत होला फिल्मभित्र।
हजुर हजुर।
त्यो वर्गले फिल्म हेर्न आइसकेपछि कतिको न्याय हुने खालको फिल्म बनेछ भन्ने खालको चाहिँ अपेक्षा गर्नुभएको छ उहाँहरूले? उहाँहरूको पर्सनली उहाँहरूको फिडब्याक चाहिँ कस्तो आउने अपेक्षा गर्नुभएको छ यहाँले?
कतै न कतै राम्रै आउँछ होला, किनभने जस्तै यो फिल्म हामीले फ्लोरमा जानुभन्दा केही समय अगाडि चाहिँ मलाई असाध्यै यो चरित्रको लागि गाह्रो भएर चाहिँ मलाई फिल्मको टिमले नै, हाम्रो डिरेक्टरहरू लगायत अरू सबैजनाले नै उहाँहरू यौनकर्मी दिदीबहिनीहरूसँग मिल्ने वातावरण, भेट्ने वातावरण बनाइदिनु भयो। त्यसपछि मैले उहाँहरूलाई भेट्दाखेरि चाहिँ पहिलो कुरो उहाँहरूको कुरा कसैले पनि सुन्दैन, उहाँहरूको भावना भावना नै होइन, उहाँहरूलाई मान्छे जसरी नै हेरिँदैन। त्यो कारणले कमसेकम हामीले सोचेको कुरामा र फिल्म बनाउन खोजेको कुरामा नै उहाँहरू खुसी हुनुहुन्थ्यो। एक त हाम्रो कुरा यत्तिकै त कसैले बुझिँदैन, हामीलाई मान्छे जस्तो त सोच्दैन, हाम्रो कथा बोकेर कसैले फिल्म बनाइदिने सबैले देख्न सक्छ नि त, हामीलाई कति गाह्रो हुन्छ भन्ने कुरा सबैले देख्छ यो फिल्मको माध्यमबाट। अनि हामीले आफै आफ्नो कथाहरू बोल्न सक्दैनौँ। त्यस कारणले यो फिल्म आउँदै गर्दा चाहिँ हामी एक्साइटेड छौँ भन्ने कुरा चाहिँ उहाँहरूकै मुखबाट मैले सुनेको हो। अबको समयमा चाहिँ हाम्रो पनि कति कमी कमजोरी भयो होला त्यो देखिन सकिन्छ, तर हामीले एकदम मनैबाट चाहिँ उहाँहरूलाई न्याय दिने अथवा उहाँहरूको लागि चाहिँ हाम्रो समाजमा अलिकति भए पनि यो फिल्म हेरिसकेपछि मान्छेको मनस्थिति परिवर्तन होस्, उहाँहरूलाई गर्ने व्यवहार परिवर्तन होस् भन्ने हिसाबले नै गरेको छौँ। सो जहाँसम्म लाग्छ उहाँहरूले हामीलाई भन्नाले तपाईँहरूले के गर्नुभयो भन्ने कुरा गर्नुहुन्न जस्तो लाग्छ, खुसी नै हुनुहुन्छ जस्तो लाग्छ।
खुसी नै हुनुहुन्छ होला।
अनि अब अर्को कुरा भनेको चाहिँ यो खास यो फिल्म नै रिसर्च 30,000 भन्दा माथि यौनकर्मी दिदीबहिनीहरूमा रिसर्च गरेर उहाँहरूको कथाहरू, उहाँहरूको भोगाइहरू ल्याइसकेपछि चाहिँ हाम्रो यो फिल्मलाई चाहिँ पहिला चाहिँ डकुमेन्ट्रीको रूपमा निकाल्ने भनेर सोच्नु भएको रहेछ। तर चाहिँ उहाँहरूले ट्राई पनि गर्नुभएको रहेछ। जो यौनकर्मी दिदीबहिनीहरू हो उहाँहरू चाहिँ मुख देखाएर अगाडि आउने अथवा आफ्नो पहिचान खोल्नलाई एकदमै गाह्रो हुने, मान्दै नमान्ने धेरैजनाले चाहिँ, त्यसले गर्दाखेरि चाहिँ हामीले बरु यसलाई फिल्म बनायौँ भने अझै धेरै हामीले समाजमा यो कुरालाई होइन उजागर गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ यसरी चाहिँ यो फिल्म बनेको रहेछ।
बनेको हो। खासमा यो पेसा अपनाउने महिला दिदीबहिनीहरू खुल्न चाहनु हुँदैन, खुलेर बाहिर आउने त त्यो पनि रहँदैन होइन। तर अब यो फिल्म हेर्ने मामी लामा उहाँहरू खुलेर हलसम्म आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो पनि सायद खुलेर चाहिँ हुँदैन होला, उहाँहरू आउनुहुन्छ होला। त्यही त हो नि, उहाँहरूले पहिचान आफ्नो पहिचान लुकाउन चाहनुहुन्छ भनेपछि फिल्म हलमा आएपछि त झन् खुलेर आउनुभयो भने झन् उहाँहरूले त्यो फिल्म हलमा खुलेर आउनुहुन्थ्यो भनेदेखि त सायद डकुमेन्ट्रीमा पनि खुलेरै आउनुहुन्थ्यो होला।
हजुर,
सो मेरो सोचाइमा चाहिँ हुन्न कि जस्तो लाग्छ, तर हेरौँ कोही त्यसरी खुलेर आउनुभयो भने त्यो हाम्रो सफलता हो खास।
यो फिल्मले खास यो फिल्म हेरिसकेपछि चाहिँ यहाँहरूले झकझगाउन खोज्नु भएको कुरा खास के हो? यौनकर्मी महिलाहरूको यो समस्या छ है, उनीहरूलाई होइन राज्यले चाहिँ केही गरिदिनुपर्छ भन्ने कुरा हो कि होइन, वा यौनकर्मी महिलाहरूको चाहिँ गतिविधि यस्ताहरू हुन्छन् भन्ने कुरा हो कि, खास के हो यसको मूल फिल्म हेरिसकेपछि को मेसेज चाहिँ खास के आउँछ?
हजुर हजुर, मेसेज चाहिँ खास एकदमै धेरै दुर्व्यवहार हुन्छ उहाँहरूलाई। यतिकै पनि यो पेसा इलिगल छ नेपालमा, तर पनि रोकिएको त छैन, कति धेरै मान्छेले भित्रभित्रै गरि नै राख्नु भएको छ विभिन्न कारणहरूले। कोही रहरले आउनु भएको होला त कोही बाध्यताले आउनु भएको छ। धेरै जसो मैले देखेको चाहिँ रिसर्चले बताए अनुसार बाध्यताले आउनु भएको छ। अनि आइसकेपछि उहाँहरू यही पेसालाई आफ्नो पेसा भनेर अँगालेर अगाडि बढ्नु भएको छ, चाहे दुःख सुख जतिसुकै होस् अथवा। अनि अर्को कुरा चाहिँ यो पेसा गरिराख्दाखेरि चाहिँ उहाँहरूलाई कति हिंसाहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेको खासमा, जुन चाहिँ जायज छैन है, उहाँहरू पनि मान्छे हो है, इलिगल त छ तर पनि रोकिएको त छैन नि त।
हजुर,
उहाँहरूलाई विभिन्न हिंसाहरू हुन्छ, उहाँहरूलाई कुट्ने पिट्नेदेखि लिएर विभिन्न कुराहरू, कोही कसैलाई मारि नै दिने होइन। अनि उहाँहरूलाई एकदमै यस्ता खालका हिंसाहरू भयो भनेदेखि चाहिँ उहाँहरू प्रशासनमा जाँदाखेरि पनि उल्टै अब यो इलिगल भएको कारणले उहाँहरूलाई नै उल्टै समस्या पर्ने होइन, उहाँहरूको अर्को कुनै उपाय नै छैन। न त्यहाँबाट निस्केर अर्को कुनै व्यवसायमा हात हाल्न सक्नुहुन्छ उहाँहरूले अथवा अर्को कुनै काम गर्न सक्नुहुन्छ। त्यस पछाडि पनि त्यसको पछि पनि धेरै कारणहरू छन्। उहाँहरू यही फिल्डमा बसिराख्नु भएको छ, आफ्नो चोइसले कति बसिराख्नु भएको छ, कोही मजबुरीले होइन, तर जति पनि चोइसले बसिराख्नु भएको छ त्यो उहाँहरूको इन्डिभिजुअल डिसिजनलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ होला। अनि उहाँहरू यौनकर्मी हो भन्दैमा उहाँहरूलाई चाहिँ रेप गर्न मिल्ने, कुट्न मिल्ने, पिट्न मिल्ने होइन, जनावरलाई जस्तो व्यवहार गर्न मिल्ने त्यो चाहिँ होइन है खास।
उहाँहरू पनि मान्छे चाहिँ हो है, मान्छे भएर एउटा बाँच्ने अधिकार चाहिँ छ है, त्यहाँमाथि अर्को महिला पनि हो।
हजुर
त्यस कारणले यस्ता कुराहरू चाहिँ हामीले यो फिल्ममा देखाउन खोजेको छौँ।
हजुर, यहाँले भन्नुभयो फिल्म मेकिङ पूर्व 30,000 भन्दा बढी यौनकर्मी महिलाहरूको बिचमा अनुसन्धान पश्चात यो फिल्मलाई एउटा फ्लोरमा गयो, फिल्म बन्यो भन्नुभयो।
हजुर,
तपाईँले आफ्नो त्यो पात्र, त्यो चरित्रलाई चाहिँ एउटा नेचुरल दिनका लागि चाहिँ कतिको मिहिनेत गर्नुभयो, तयारी के के रह्यो यहाँको?
तयारी चाहिँ धेरै लामो तयारी, एकदमै यो छोटो समयमा सुटिङ पनि एकदम छोटो समय, अनि म त जम्मा यो फिल्म गर्ने भनेर फिक्स भएको 3-4 दिनमै फ्लोरमा गइहाल्यो।
ए ओके,
त्यो बिचको 3-4 दिनमा म कति आत्तिएँ, के के भयो होइन। त्यहाँमाथि फेरि योभन्दा अगाडि ठ्याक्कै मैले थिएटरको एक्टिङ गरिरहेको, थिएटरमा गरिरहेको थिएँ मैले। थिएटर फिल्मको अलिकति केही न केही फरकै पर्छ।
फरक छ।
त्यहाँमाथि यो फिल्ममा चाहिँ डिरेक्टरले एकदमै सटल एक्टिङ चाहियो, मैले अहिलेसम्म गरिरहेको भन्दा एकदमै फरक चाहियो। अनि जब कि थिएटरमा त एकदमै अलिकति एक्जाजरेटवाला, लाउडवाला हुन्छ नि त, त्यसले पनि मलाई च्यालेन्ज भइरहेको थियो।
लाउड लाउड।
एकदम लाउड गरेर मान्छे झ्याप्पै तल झरेर चाहिँ एकदमै त्यो सटल गर्नुपर्ने भन्दाखेरि त्यो पनि च्यालेन्ज भएको थियो। मेन कुरा चाहिँ मलाई यो यौनकर्मी दिदीबहिनीहरूको मानसिकतामै कसरी छिर्ने भन्ने कुरा चाहिँ एकदमै समस्या भएको थियो। त्यो तयारी मैले आफ्नो हिसाबले खोजखाज गर्ने कोसिस गरेँ, तर यो समुदायको हामी अलिकति नजिक नहुने परपरै राखेको विषयवस्तु भएको भएर चाहिँ अझै धेरै गाह्रो हुन पुग्यो। किनभने बेसिकली अरू अरू समुदायको मान्छेहरूको चरित्र मैले गरिराख्दाखेरि चाहिँ कति मानसिकताहरू चाहिँ हामीलाई ए यो पेसा गर्ने व्यक्तिले यसरी सोध्छ, यसरी काम गर्छ भन्ने खालको हुन्छ। तर यो पेसा गर्ने यो यौनकर्मी दिदीबहिनीहरूको बारेमा चाहिँ मलाई अब त्यो थाहा नभएर पनि अलिकति असहजै भयो। आफूले जस उहाँहरूसँग भेटघाट गर्नेदेखि लिएर आफूले के गर्न सक्छु त्यो छोटो समयमा, र मैले मेरो सिनियर दाई दिदीहरूलाई पनि भेटेँ। मैले अगाडि श्री बुक्रोमा गरेको एकजना दाई पनि हुनुहुन्थ्यो, उहाँहरूलाई पनि मलाई यो क्यारेक्टर एकदमै गाह्रो भयो। भोलिपल्ट सुटिङ छ, म आज राति 10 बजीसम्म कुदिरहेको थिएँ कि कसलाई भेटेर मलाई अलिक सजिलो हुन्छ, अलिक सजिलो हुन्छ भनेर चाहिँ त्यसरी मैले अलिकति सिनियरहरूको हेल्प पनि लिएँ।
हजुर,
त्यसरी त्यसरी अलिकति तयारी गरेँ।
यो फिल्म भोलि रिलिज भइसकेपछि एउटा सबै वर्गको दर्शकलाई चाहिँ चित्त बुझाउने खालको फिल्म बन्ला भन्नेमा चाहिँ कतिको आशावादी हुनुहुन्छ? किनभने यो यौनकर्मी महिलाहरूको ती गतिविधिहरू सामेल गरिरहँदाखेरि होइन, त्यसमा सिनहरू पनि कुराहरू होला, अरू कुराहरू पनि होलान्, सबै वर्गले चाहिँ कतिको एक्सेप्ट गर्ला यो फिल्मलाई?
हजुर, सबै वर्गले चाहिँ अब अनेस्टली एक्सेप्ट नगर्नु होला कि, किनभने त्यही त हो नि, हाम्रो समाजमा यो यस्ता विषयवस्तुहरूमा खासै खुलेर कुरा गरिँदैन।
हजुर
अनि साँच्चै भन्नुपर्दा हाम्रै वरिपरि हामी हाम्रै काम गर्ने मान्छे, साथीभाइहरू, कलिगहरूमा पनि मैले यो समस्याहरू कतिपय ठाउँमा देखिरहेको हुन्छ। यसलाई चाहिँ एकदम बिग डिल बनाउने होइन, त्यसरी कतिपय दर्शकहरूलाई चाहिँ यो कुरा अलिकति असहज लाग्न सक्छ। तर हामीले देखाउन खोजेको असहजता होइन, हामीले देखाउन खोजेको दुःख हो, व्यथा हो होइन।
हजुर हजुर,
कसरी यहाँसम्म आइपुग्छ एउटा साधारण बच्चा, छोरी, नानी कसरी यहाँसम्म एउटा लालिमाको जर्नी के हो त, कसरी लालिमा पुग्छ, लालिमाबाट पनि कसरी निस्किन खोज्छ, यस्ता यस्ता चिजहरू छन्। त्यही भएर यो भावनात्मक र यो मानसिक कुराहरू बेसी छ, हेर्दाखेरि अप्ठ्यारो लाग्ने सिनहरू भन्दा पनि।
एउटा आम दर्शक भोलि लालिमा हेर्नको लागि चाहिँ खास के सोचेर जानुपर्छ? उसले दिमागमा के राख्नु भएन?
यो चाहिँ यौन सम्बन्धी एकदमै रोचक विषयवस्तु हो भनेर चाहिँ होइन,
त्यो सोचेर जानु भएन।
त्यो सोचेर चाहिँ जानु भएन। त्यो के पनि भेटिँदै भेटिँदैन। जसरी ओहो यो फिल्म त यस्तो रहेछ भनेर ओ हेर्नुपर्छ एक्लै गएर, मैले देखिरहेको छु कि एक दुईवटा कमेन्टहरू, यस्तो फिल्म त एक्लै गएर हेर्छु म भन्ने जस्तो होइन। उहाँहरूले चाहिँ अर्कै खालको कन्टेन्ट बुझ्नुभयो होला, त्यस्तो केही पनि छैन यसमा।
हजुर,
तपाईँहरू बिचमा निस्किनुहुन्छ त्यसरी सोचेर जानुभयो, ए दुःखै दुःख देखाउँदो रहेछ, स्ट्रगल मात्रै देखाउँदो रहेछ भन्ने जस्तो कुराहरू। तर दुःख मात्रै पनि छैन, अलिकति वुमेन, अलिक छोरी मान्छे अलिक पावरफुल देखिएको ठाउँहरू पनि छ त्यहाँनिर। तर जस त्यस्तो खालको एकदम रमाइलो हुन्छ यो फिल्ममा चाहिँ, अलिकति सेक्सुअल कन्टेन्टहरू छ भन्ने हिसाबले चाहिँ नगएकै राम्रो, त्यस्तो केही नै छैन खासै।
ओके, यो फिल्म रिलिज पश्चात रोशनी कार्कीलाई नेपाली चलचित्र क्षेत्रमा इस्टाब्लिस हुनको लागि कतिको सजिलो होला? विगत पनि केही फिल्महरू गर्नुभयो होइन, कतिले चिने होला, कतिले चिनेन होला, म्युजिक भिडियो धेरै गर्नुभयो, तर यो फिल्मप्रति तपाईँ आफै पनि एकदम धेरै पोजिटिभ हुनुहुन्छ।
हजुर,
यो फिल्म रिलिज पश्चात चाहिँ तपाईँलाई इन्डस्ट्रीमा कसरी लिलान्, तपाईँको आगामी फर्दर स्टेपहरू कसरी अगाडि बढ्ला, कतिको सजिलो बनाउला यो फिल्मले, के सोच्नु भएको छ?
एक हिसाबले सजिलो बनाउँछ होला रोशनी कार्कीले, यतिको जस अभिनय अलिअलि गर्न सक्ने रहेछ भन्ने कुरा यसले दिन्छ होला। र मलाई कुराहरू पनि लगभग अहिले नै आइरहेको छ, यो ट्रेलर पछाडि नै पनि आइरहेको छ। म सधैँ पोजिटिभ नै हो, मेरो त्यस्तो ठुलो ठुलो सपना केही पनि थिएन, यहाँसम्म आइपुग्छु भनेर पनि थिएन, अब अगाडि पनि जान्छु होला। म आफ्नो कर्तव्यमा ध्यान दिने मान्छे हो, मलाई जुन काम आउँछ, जस्तो काम आउँछ, मैले आफूले सकेसम्म मेरो कर्तव्य निभाउने हो, बाँकी त अब हुँदै जान्छ, राम्रै हुन्छ होला।
तर फेरि हाम्रो इन्डस्ट्रीमा चाहिँ के छ भने एउटा रोल हेरिसकेपछि त्यसमा हेरिसकेपछि त्यस्तै खालको मात्रै अफरहरू बढी आउने पनि हुन्छ क्या, त्यो टाइपको पनि हुन्छ नि होइन।
टाइप कास्ट। हजुर।
त्यसलाई चाहिँ कतिको सामना गर्न तयार हुनुहुन्छ वा होइन म यो गर्दिनँ है, मलाई त यो पुगिसक्यो अब अरू अरू देऊ भन्नुहुन्छ?
अब त्यो हुन्छ होला, टाइप कास्ट हुन्छ, तर फेरि मेरो अर्को फिल्म पनि आउँदैछ नि त, फरक चरित्रवाला बुक्की भन्ने फिल्म आउँदैछ अब, अनि त्यसमा फेरि योभन्दा एकदमै फरक चरित्र छ, त्यो हिसाबले मलाई एउटा चाहिँ अलिक कम डर पनि छ। छान्ने कुरा आफ्नो हातमा छ, आउन त आउँछ होला, तर अझै पनि मलाई यो यस्तै खालको कन्टेन्टमा यस्तै खालको स्टोरीमा काम गर्न मन लाग्यो भने म फेरि पनि गर्छु होला, र मन लागेन भनेदेखि अरू कुनै ट्राई गर्छु। अझै मेरो लागि थिएटर पनि छ, म थिएटरमा नाटक पनि गर्छु, मिलाएर लैजान्छु कस्तो कस्तो हुन्छ, तर यही मात्रै गर्छु भन्ने चाहिँ मलाई छैन। जे होस्
अब यो फिल्मतिर आइसकेपछि थिएटरमा खासै टाइम दिन सकिँदैन भन्छन् नि, कसरी मिलाउनुहुन्छ?
त्यो खास त्यही त हो नि, सबै आफ्नो इच्छा त हो नि, आफूले कुन कुरालाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा हो। मेरो त धरातल नै थिएटर हो, रङ्गमञ्च नै धरातल हो मेरो, अनि मैले मेरो धरातल छोड्ने कुरा भएन र म सबैभन्दा रमाउने ठाउँ पनि त्यही नै हो। त्यस कारणले गर्दाखेरि गाह्रो त हुन्छ खास, मैले म्युजिक भिडियो गरिराख्दाखेरि चाहिँ अझै गाह्रो पाएको, फिल्महरू गरिराख्दा बरु एक क्षण 5-6 महिना टाइम दिइसकेपछि अलिकति फुर्सद पनि हुन्छ, त्यो समयमा 1-2 महिना गर्न मिल्छ, त्यो इच्छाकै कुरा हो, मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, र खुसी हुनुहुन्छ फिल्म रिलिजको सङ्घारमा छ, अझ भनौँ भोलिबाट फिल्म रिलिज हुँदैछ,
हजुर,
एकदम पोजिटिभ पनि हुनुहुन्छ, प्रतिक्रिया राम्रै आओस्, राम्रो पनि होस्, शुभकामना पनि छ यहाँलाई। अन्तमा हाम्रो यो कुराकानी हेरिरहने दर्शकहरूलाई भोलि हलमा फिल्म हेर्नको लागि कसरी निम्तो दिनुहुन्छ, के भन्नुहुन्छ?
यो फिल्म हेरिदिनु होला, आइदिनु होला, मलाई सपोर्ट गरिदिनु होला। र मलाई यो मेरो लागि मात्रै होइन, म जस्तै अरू दिदीबहिनीहरू हुनुहुन्छ, यौनकर्मी दिदीबहिनीहरूको लागि गरेको काम हो। उहाँहरूको हामीले जुन तरिकाले यौनकर्मीहरूलाई हेर्छौँ, तपाईँले यो फिल्म हेर्नुभयो भने चाहिँ त्यो तपाईँको सोच कम्प्लिटली परिवर्तन हुन्छ जस्तो लाग्छ, यदि तपाईँ सच्चा मनले हेर्न जानुहुन्छ भने चाहिँ। त्यही नै हो।
हस्, यहाँलाई शुभकामना, लालिमाको सफलताको पनि फेरि पनि शुभकामना।
धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
हस् त आजलाई यति नै। आगामी साता थप नयाँ सामग्री सहित कार्यक्रम रोजोपटमा उपस्थित हुने नै छौँ। हामी सबैलाई बिदा दिनुहोस्, सबैको भलो होस्। नमस्कार।